रङ भरिएको छ चारैतिर, सयपत्री र मखमली मुस्कुराइरहेका छन्। दशैंभन्दा अगाडि आएका लाहुरेहरूको रौनक सकिएको छैन। अझ भनौँ त्यो थपिने गतिमा छ। लाग्छ प्रकृतिले सम्पूर्ण चराचर जगतलाई भुलेर आफूलाई नै सिँगारिरहेको छ। त्यसमै यो ग्रामीण जीवन भुलेको छ। घरहरू रङ्गीन छन्, सारा गाउँ बस्ती रङ्गीन छ। हुन पनि किन नहोस्, हिन्दूहरूका यी ठूला चाड दशैं र तिहार वर्षको 365 दिनको चक्र पार गरी एकपटक आउँछन्। सायदै नेपालीहरूको पूर्ण वर्षको विश्रान्तिको समय यो हुन सक्छ। रातो रङको चिटिक्क परेको घर गाउँकै माटोले रङ्गाइएको छ। छानामा जस्ताको पाता निलो रङको छ। छानामाथि एउटा सोलरको प्लेट टाढैबाट देख्न सकिन्छ। आजभोलि ग्रामीण जीवनको विशेषता बनेको छ यो सोलर। सहर अन्धकार छ, गाउँ बस्तीमा झिलिमिली छाएको छ। पहिलेका बुढापाकाहरूले भन्ने गर्थे, पर्खाउनुपर्छ बाबु, समय फर्कन्छ। सायद त्यसैले होला। यस्तो सुन्दर गाउँको घरको यो आँगनमा चरिमाया झोक्राएर बसेकी छे। हेर्दा लाग्छ उसको देह मात्र यो संसारमा छ, ऊ भने अर्कै संसारमा हराएकी छे। हुन पनि किन नहोस्, यो रमाइलो मौसममा सबैका जोडीसँगै छन्। तर ऊ बाटो बिराएको मृग जस्तो वा जोडी हराएको परेवी आकाशमा कावा खाए जस्तै गर्छे। नजिकै गोठमा भर्खरै ब्याएकी गाई छे। बाछो दगुर्दै उसको छेउमा आइपुग्छ। गाईले बाछो खोज्दै बाँ बाँ गर्छे। ऊ बेला बेला झस्किन्छे। नेपाली समाजको सबभन्दा ठूलो सार्वजनिक व्यथा भन्नु जन्मजातै गरिबी हो। यसकै शिकारमा चरिमायाको परिवार पनि छ। त्यसैले उसको भन्नु आफ्नो प्रियतम बिहे भएको 6 महिनामै उसलाई छोडेर साउदी गएको हो। उसलाई आशा छ धेरै कमाएर आउँछ, सँगै सुखका दिन आउन बाँकी छन्। लामो श्वास फेर्दै नाम्लो रहस्य लिएर लागि वनतिर। वनमा पनि कोइलीको जोडीको कुहु कुहु आवाजले उसको मन झन भकानिन पुग्छ। टुटाफुटा वियोगान्त गीत सुसेल्छे। बाटोभरि सङ्गिनी र पँधेर्नीहरू भेटिन्छन्। उसको निधारको भाव पढेर कसैले माया पोख्छन्, कसैले कोही साथमा नभएर हो भन्दै मजाक उडाउँछन्। ऊ थोरै बोल्छे, सायद उसको शब्दकोश शून्य प्राय छ। तर बिहे अघि ऊ यस्ती थिइन। जोरपिपलको मेलामा सबैभन्दा राम्रो नाच उसले देखाएकी थिए। गाउँको भाका गाउन जित्ने उसलाई कोही पनि थिएनन्। तर सानैमा आफन्तहरू गुमाएकी उसले पढ्ने अवसर नै पाइन। यो नयाँ विज्ञानको दुनियाँमा उसले गरेको ठूलो प्रगति भनेको नोकिया 1200 मोडेलको मोबाइल सेट थियो, जसमा रिङटोन बजेपछि उठाउन जानेकी थिए। त्यही फोनबाट उसको लाहुरेसँग महिनामा एक दुई पटक बात मार्थे, बह पोख्थे। तर त्यो मोबाइल हराएदेखि साँच्चीकै उसको संसार हराएको छ। दिलको राजासँगको तार चुँडिएको छ। अझ भनौँ पुरै सम्पर्क विच्छेद जस्तै बनेकी छे। खै किन किन ऊ गाउँकै पिसिओमा गएर पनि कल गर्ने आँट गरेकी छैन। कहिलेकाहीँ आफैसँग झन्किन्छे, तर के गरोस् बिचरी, पशु चौपायासँग गाँसिएको जीवन उनीहरूकै मायामा अल्झिएको छ। उसले फोन गरेको भए पनि त हुन्थ्यो नि। जाने बेला गाउँभरिकै नम्बर बोकेर गएकै हो सम्झिन्छे, फेरि शान्त हुन्छे। दिन यस्तै चल्दै थियो। माघे सङ्क्रान्ति मेलाले फेरि एकपटक रौनक थप्दै आयो, तर चरिमायाको अनुहारमा रङ थप्न सकेको थिएन। अकस्मात फोन आयो विदेशबाट माथिको पिसिओमा। ऊ गोबर सोर्दै थिए, फरियाको फेर माथि पोको पारी अनुहारभरि दलिएको गोबर पुछ्ने प्रयासमा थियो। कपाल कोर्न नभ्यारे होला, रातकी किचकन्या जस्तै लाग्थ्यो। त्यसैले ऊ रूपमा उसको अनुहारमा पूर्णचन्द्रले आफ्नो झलक लगाउने प्रयास गरेको थियो। ऊ हान्ने फोनको रिसिभरमा। उसैको प्रियतमको फोन रहेछ। खुसी भई आजसम्म फोन नगरेकोमा गाली गरी उताबाट पनि गाली खाई लाजले रातो रातो अनुहार पारी। उसलाई मोबाइल हराएकोमा गाली गर्ला भन्ने लागेको थियो, तर फोन नगरेकोमा पो रिसाएको रहेछ उसको प्रियतम। साँच्चीकै मायाको गाली रहेछ। उसलाई लाग्यो संसारमा यति धेरै माया गर्ने उसको अरू कोही छैन, अनि उसको भन्नु अरू कोही पनि छैन। उसँग भेटेपछिको सबैभन्दा मिठो पलको स्मरण गर्नुपर्दा यो जस्तो क्षण अरू होला जस्तो उसलाई लागेन।
1 लाख खातामा पठाइदिएको रहेछ। अझै खुसी भई। त्योभन्दा खुसी छुट्टी मिले आउने तीज अगाडि नै घरमा आउने कुराले फोनमा सुनेर ऊ एकछिन हराउन पुगी। यसै गरी समयले गति लिँदै गयो। अन्तत लाउरे घर फर्कने दिन नजिक आयो। गाउँमा तीजका भाकाहरू घन्कन थाले। तीजको रमझम भनेपछि चेलीबेटीको मन नेपाली समाजमा त्यसमाथि ऊ नाच्न र गाउनमा अब्बल, तर माइतीमा आफ्नो भन्नु कोही थिएन। तैपनि यस्तो जोडी भेटेकोमा त्यो पीर रत्तिभर थिएन उसलाई। दिन नजिक नजिक आउँदै थियो। अब त 15 दिन बाँकी। ऊ भित्तामा फर्कने दिन कोर्थी। दिनमा सारा काम सकेर पनि दुई पटक कपाल कोर्थी। आफ्नो शरीरलाई यति ध्यान दिन्थी कि त्यति ध्यान कुमालेले घैँटोमा पनि दिँदैनथ्यो। सायद ऊ यस अगाडि यति विघ्न राम्री देखिएकी थिइन, यस्तो अनुभूत उसले गर्थे। सिन्दुरको रातो टीका, तोरीको तेलले लपक्कै पोतेको कालो कपाल, सजिवलको डाँठ खोजी खोजी ब्रस गर्थे। आउँदा अत्तर र कपडा ल्याइदिन भनिसकेकी थिए। यो तीज उसको विशेष हुने लक्षण थियो। कम्मर मर्काएर जोडीसँग नाच्ने उसको ठुलो रहर थियो। गाउँलेहरूसँग पनि आजकल अलि खुलेर बोल्थे। बाटोमा हिँड्दा पहिले वास्ता नगर्नेहरूले पनि अहिले उसलाई एकपटक आँखा लगाउने गरेका थिए। मानौ स्वर्गकी परी धरतीमा झरेकी थिए। बिहेको बेला लगाएको कपडा जुन सम्हालेर राखेकी थिए त्यही लगाउन थालेकी थिए। हिजो आजै विवाहको मण्डपबाट उतारेकी दुलै जस्तै देखिन्थे ऊ। हिन्दू नारीको स्वरूप सोहोर श्रृङ्गार र सिन्दुरले अझ शोभायमान बनाएको थियो। ग्रामीण दैनिकीमा व्यस्त रहँदा परदेशी फर्कने बाँकी 12औं दिनमा थिए। एक्कासी उसको घरमा गाउँले तथा इष्टमित्रहरू भेला भए। सबै रुन लागे। उसले बुझ्न चाहिँ यो के भइरहेको छ। केही समयपछि बल्ल थाहा पाई आफ्नो प्रियतम त आफूलाई कहिल्यै नभेट्ने गरी छोडेर गइसकेका छन्। कर्मभूमिमा सङ्घर्ष गर्दा गर्दै मेसिनमा बेरिएर ज्यान गुमाएका रहेछन्। प्रक्रिया मिल्यो भने एक महिनासम्म लास आइपुग्छ भन्दै थिए एउटा पाका व्यक्तिले। एक फेर चारैतिर सन्टा छायो। कालो बादल मडारिएर आयो। चरिमायाले अगाडि चुक घोप्टिएको देखी लामो चित्कार छोडी लामो निन्द्रामा परी। पटक पटक होसमा हुन्थे, बरबराउँथे। यस्तै दिन बित्दै गए। होसमा आउँदा उसको हातमा आगोको लप्कासहितको मसाल थियो। अगाडि चितामा उसको प्राण प्रियतम मस्त निन्द्रामा थियो। एकपटक अङ्गालो मारेर रोई। सबैले संसार यस्तै हो भनेर सम्झाए। मनले नमान्दा नमान्दै उसैमाथि आगोको लप्का खन्याइदिए। आगोको लप्काले उसको प्रियतमलाई खरानी बनायो। उसका चाहना र इच्छा र भविष्य आँखै अगाडि खरानी भए। दैव धिक्कार छ तँलाई, ईश्वरलाई सरापी। टाउकोमा हात राखेर थचक्क बसेकी चरिमाया एकछिनपछि फर्लङ्ग पल्टी। धेरैले बोलाए, चरिमाया, चरिमाया, चरिमाया। तर ऊ बोलिन। नेपाली समाजलाई यथार्थमा चित्रण गरेर कथा हामीलाई प्रेषित गर्नुभयो, त्यसको लागि कथाकार बाबुराम पराजुलीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हामी नेपालीको गरिबीको र हामी नेपालीको बेरोजगारीको एउटा यो समस्याको जड भनेको वैदेशिक रोजगारमा जानु हो। पक्कै पनि जब वैदेशिक रोजगारमा मानिसहरू जाने गर्दछन् अनि सबैको हालत चरिमायाको प्रियतमको जस्तो या सबैको सकुशल हुन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। यी विविध कुरालाई चित्रण गर्दै यो कथा प्रेषित गर्नुहुने कथाकार बाबुराम पराजुली अविरलप्रति पुनः पनि आभार प्रकट गर्दै आजको यो श्रृङ्खला भर सुनेर साथ दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। आगामी श्रृङ्खलाहरूमा तपाईँसँग यस्तै यस्तै कथाहरू लिएर आउने बाचा अनि प्रतिबद्धता व्यक्त गर्दै गर्दै र तपाईँसँग पनि यस्तै खालका कथाहरू छन् भने प्रेषित गर्न नभुल्नुहोला भन्दै आजको यो श्रृङ्खलाबाट यतिन्जेलसम्मको प्रविधि संयोजनको लागि दाजु कविराज बुढालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता, म तपाईँकै कथाको सहयात्री डिलाराम आचार्य इच्छुक पनि आगामी श्रृङ्खलासम्मको लागि ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, नमस्कार, शुभ पल, शुभ समय।
परदेशीलाई।